माननीयज्यू, अहिले अलिक कुरा गर्न मिल्छ?
मिल्छ मिल्छ।
त्यही त मैले विशेष बुझ्न खोजेको कुरा चाहिँ यहाँले हिजो त्यो खोला उत्खननको विषयमा सामाजिक सञ्जालमा पनि लेख्नु भएको रहेछ।
अहिले भर्खर मैले पोस्ट गरेर हेर्नुभयो?
मैले हेरेको छुइनँ। अनि त्यो विषयमा
मैले भर्खर भर्खर मैले पोस्ट गरेको छु नि, त्यो एकचोटि हेर्नुहोस्।
हजुर हजुर।
मैले सबै कुरा लेखेको छु, भिडियो दुईटा हालेको छु।
अनि विशेष बुझ्न खोजेको चाहिँ त्यो खोलाको विषयमा यहाँले लेख्नु भएको छ। अब त्यो हामी अलिक पछि हेर्छौँ तपाईँले हाल्नुभएको भिडियो र स्ट्याटसहरू। विशेष चाहिँ त्यो खोलाको विषयमा अवैध उत्खनन गर्नेलाई चाहिँ होसियार भन्ने हिसाबले तपाईँले लेख्नु भएको थियो। त्यसलाई चाहिँ कस्तोलाई वैध भन्ने र कस्तोलाई अवैध भन्ने भन्ने विषयमा चाहिँ अलिकति बुझौँ भनेर मैले तपाईँलाई सम्पर्क गरेको थिएँ।
त्यसो होला नि त, सुन्नुहोस् न,
हजुर हजुर
नगरपालिकासँग सम्झौता भएको हुन्छ, त्यसमा यतिदेखि यतिसम्म उत्खनन गर्न पाउने, अनि त्यो बस्तीदेखि यति टाढा उत्खनन गर्नुपर्ने होइन, वनदेखि मापदण्ड विपरीत।
हजुर हजुर हजुर
मापदण्ड त नगरपालिका र सम्बन्धितले बसेर बनाएको हुन्छ नि,
हजुर हजुर
त्यसमा सम्बन्धित निकायको रोहबरमा हुन्छ।
हजुर।
अनि सम्झौता एउटा गर्ने अनि अर्को गर्ने, एकदेखि 1.5 मिटर खन्ने भन्ने, अनि चाहिँ 3जना मान्छे चाहिँ झर्ने गरिकनको खाडल बनाउने, त्यस्तो त गर्न पाइएन नि त।
त्यही त हामी पत्रकारहरूमाथि पनि चाहिँ यो खालको प्रश्नहरू उठिरहेको हुँदाखेरि अब तपाईँ आएको बेलामा हामीसँगै हामीलाई पनि एकचोटि चाहिँ तपाईँसँगै जान मन छ होइन, त्यहाँ स्थलगत रिपोर्टिङको लागि यहाँको समय के रहन्छ अनि यो।
म होइन, म आएर स्थलगत रिपोर्टिङ मैले अहिले मेरो फेसबुकमा पनि लेखाएको छु। यो कन्सर्न रवि लामिछानेको पनि कन्सर्न भएको ठाउँ हो, हेर्नुहोस्।
हजुर हो
रवि सरले पनि ऊ बेला आएर हेरे विषय हो।
हजुर
त्यसो भएकाले त्यो खोला उत्खनन जब चाहिँ अपारदर्शी रूपमा र त्यहाँ चाहिँ टोले गुन्डागर्दी चल्छ अरे, त्यहाँ मान्छे बोल्न सक्दैन अरे होइन, त्यहाँ मान्छेले भन्यो कि त्यसलाई कुट्ने मार्ने पिट्ने दुनियाँ हुन्छ अरे होइन।
हजुर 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 हजुर।
अनि त्यो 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 त्यसरी उत्खनन गर्न त दिइँदैन। हेर्नुहोस्, सिधा सिधी कुरा हो। मैले अहिले फेसबुकमा एकदम कडा सत्य कुरा लेखेको छु।
कहिले आउनुहुन्छ मानिस यता लेटाङतिर चाहिँ?
मैले म यो अब ठ्याक्क जति दिन बिदा हुन्छ यो बिचमा यो ठ्याक्क अब यो उपसभामुख चयन पछाडि म आइहाल्छु।
हजुर हजुर।
मानवज्यू, म चाहिँ रेवती रमण निरौला बोलेँ है।
हजुर हजुर
म नेपाल पत्रकार महासङ्घ मोरङको सहसचिव पनि हो। अब एउटा जिज्ञासा, अब यो विषय त भयो, उहाँले सोध्नुभयो, एउटा जिज्ञासा चाहिँ अस्ति पनि मैले हजुरलाई फोन गरेको थिएँ, हाम्रो अर्को साथीले उठाउनु भएको थियो है।
हजुर।
अस्ति हाम्रो प्रधानमन्त्रीज्यूसँग हजुरहरू कोशी प्रदेशका सांसदहरू बस्नुभयो नि, यसरी बसिरहँदाखेरि तपाईँले यो क्षेत्रका विषयहरू चाहिँ कस्ता विषयहरूलाई उठाउनु भयो अथवा उठाउँदै हुनुहुन्छ, के छ अलिकति हो त्यो विषयमा फेरि बुझ्नु।
होइन, मैले प्रष्ट रूपमा सुन्नुहोस्, त्यसलाई प्रधानमन्त्रीज्यूसँग बस्दा मैले दुई एङ्गलबाट उठाएको थिएँ है।
हजुर
एउटा समग्र देशका समस्याहरूको सन्दर्भमा मैले सुरुवाती के गरे हो भन्दा पुलिसका निवेदन जाहेरी लिएर गयो भने दर्ता गरिदिँदैन,
हजुर
त्यहाँबाट नागरिकले समस्या भोग्नु परेको छ होइन।
हजुर
यी विषयदेखि लिएर यो अब विवाह सम्बन्धी कानुन एउटा छ, गाउँघरमा गयो भने 14 वर्ष 15 वर्ष 16 वर्ष 17 वर्षमा बिहा भएर बसेका छन्, कानुन 20 वर्ष छ, साँच्चै केस लाग्यो भने बलात्कारको मुद्दा लागेर चाहिँ खोरामा जानुपर्ने छ परिस्थिति। यी कानुनको संसारको प्र्याक्टिस हेरेर संशोधनको कुरादेखि लिएर होइन,
हजुर
यो वन ऐन अनि यो खानी उत्खनन होइन, खनिज उत्खननका विषयहरूको कानुन सहजीकरणको विषय होइन
हजुर
मैले उठाएको थिएँ। र अर्को मैले मूलभूत कुरा चाहिँ के उठाएको थिएँ भने होइन, त्यहाँ तपाईँले सोध्न पनि सक्नुहुन्छ त्यो अरू सांसदहरूलाई, मैले के भनेको थिएँ भने हाम्रो कोशी प्रदेश एज ए होल त्यहाँ एउटा किराँत सभ्यताको ठाउँ हो। हाम्रा धर्म संस्कृति रीतिरिवाज मुन्नुम र विभिन्न भाषाहरू छन् राई र लिम्बूका, ती संरक्षण भएको छैन। तिनीहरूलाई संरक्षण गर्नका लागि एउटा गुरुकुल जस्तो चाहिँ त्यो ठाउँ र त्यसमा चाहिँ एउटा ती संस्कृतिहरूलाई संरक्षण गर्ने एउटा ऊ बनाउनु पर्यो, म्युजियम जस्तै हुन्छ नि त्यो चाहिँ के भन्छ त्यसलाई,
हजुर, सङ्ग्रहालय।
सङ्ग्रहालय पनि निर्माण गरेर त्यो संस्कृति जोगाउनु पर्यो भन्ने लाइनबाट मैले एउटा ब्रोड कन्सेप्टको सन्दर्भमा मैले कुरा उठाएको थिएँ। दोस्रो चाहिँ मैले जेफाले जाने बाटो त्यो माथि वारेङ्गीको बाटो होइन, अनि टाढीको त्यो चाहिँ माथिबाट त्यो खोला छ नि, त्यो खोलाको खाने पानी होइन, लावा खोलाको खाने पानी र यी खोलाहरूको तटबन्धनका कुरालाई अनिवार्य रूपमा गर्नुपर्छ।
हजुर, लामा खोला, लामा खोला।
यो ठाउँ चाहिँ हाम्रो मोरङको कर्णाली हो, पूर्वकै कर्णाली हो। मान्छेले चाहिँ सहरलाई तल हाइवेलाई देख्छन्, तर माथि रिमोट एरिया छ। बजेट जाँदाखेरि पनि तल तल चाहिँ बस्ती बाक्लो भएका ठाउँमा बजेट जाने, तर माथि गाउँमा चाहिँ नपुग्ने भएको छ भनेर मैले यो सबै कुरा पनि उठाएको छु, होइन।
हजुर हजुर
चाहिँ इभन त्यहाँ चाहिँ मैले योजना महाशाखा प्रमुखसँग बसेर त्यो जेफालेको तलबाट पिच अहिले सम्भव नभए पनि त्यो माथि त्यो टुप्पाको जेफालेको त्यो मूल माथि ठाउँ छ नि, त्यहाँनिर त्यो चाहिँ गाडीहरू नै नचढ्ने ठाउँ, त्यो ढलान गर्नुपर्ने ठाउँ त्यो अनिवार्य गर्नुपर्छ भन्ने लाइनमा मैले कुरा गरेको छु।
हजुर। मैले अलिकति एक दुईवटा विषय बुझ्नु, जस्तै हाम्रो यो मदन भण्डारी राजमार्ग अलिकति ढिला सुस्ती भइरहेछ लेटाङ खण्डमा, विभिन्न गाउँ खण्डहरूमा होइन, त्यतिकै अड्किरहेछ। यो विषयहरूमा चाहिँ के हुन्छ खासै, यो कसरी यो विषयलाई अगाडि बढाइ?
होइन, यो विषय हामीले चाहिँ तल जोडिएका सबैले नै सामूहिक रूपमा उठाएको हो। यसलाई चाहिँ फास्ट ट्र्याकमा अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भमा सम्बन्धित ठेकदार, पेटी ठेकदारहरूसँग सरकारवाला निकाय बस्नुपर्छ र तुरुन्त गर्नुपर्छ भन्ने कुरा पनि हामीले उठाएका छौँ।
जस्तै यो लेटाङ खण्डमा चाहिँ निकै यो बजार क्षेत्रमै अवरुद्ध भएको छ धेरै लामो समयदेखि होइन। यो विषय चाहिँ अलिकति छिटो समाधान भइदियो हुन्थ्यो।
हो,
अब पुरानाले गरेर नयाँ आउनु भएको छ, उहाँले चाहिँ गर्नुहुन्छ कि भन्ने आशा छ स्थानीयवासीलाई।
होइन, गर्ने हेर्नुहोस्, त्यो त कुरै छैन। हेर्नु, अब त्यो ठेकदारहरूसँग भएको सम्झौता जति छ त्यो पिरियडमा काम गरेनन् भने ठेकदारका म त घर घर पुगेर भए पनि त्यो कहाँ कहाँ छन् त्यो कुरा गर्ने हो।
हजुर।
म अहिले अड्केको काठमाडौँमा भने यो मिनिमम यी चिजहरू सकेर आउनु पर्यो भनेर, किनभने कम्तीमा 7-10 दिन बस्ने गरी आउनु पर्यो भनेर हो, होइन। अब म त चाहिँ यो चुनावका अगाडि मैले जे बोलेको थिएँ र जे आवश्यकता छ त्यसमा 1 इन्ची तल माथि नगरिकन लाग्ने हो कि।
अब यो जस्तै त्यही त लेटाङ खण्डको यो अब यो आर्थिक वर्षभित्रमा चाहिँ बाटो कम्प्लिट बनाउन सकिने अवस्था छ कि छैन त, के छ त यसको अहिले चाहिँ?
त्यो मैले लेटाङको चाहिँ के भन्छ मेयर साहबसँग पनि मैले कुरा गरेको छु, होइन।
हजुर
त्यसलाई जसरी भए पनि द्रुत गतिमा काम गर्न लगाउने काममा तपाईँले सम्पर्क गर्नु, तपाईँले भन्दा मानेन भने मलाई सम्पर्क गर्न दिनुहोस्, होइन।
हजुर।
शुभ कामका लागि जस्तो सुकै कुरा गर्न पनि तयार हुनुपर्छ भनेको छु। ल म एकचोटि सम्पर्क गर्छु भन्नुभएको छ उहाँले।
ए, अनि अर्को एउटा विषय यो निकै पहिलेदेखि यो पार्टीहरूको घोषणापत्रमा आएको यो तमोर करिडोरको, तमोर डाइभर्सनको कुराहरू छ। यो विषयलाई चाहिँ अगाडि बढाउने सन्दर्भमा यहाँहरूको के विचार छ, के छ, यसलाई कसरी लिनु भएको
होइन, त्यो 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 तम्मर जलाशयको कुरा
छ तमोर चिसाङ डाइभर्सनको कुरा?
हो, होइन, त्यो कुरा उठेको थियो, तर त्यसलाई चाहिँ पहिले उठेर त्यसपछि त्यो चाहिँ अहिले स्थगनमा परेर छ। अबको बजेटको सन्दर्भमा चाहिँ त्यो कुरा चाहिँ मैले त सोडिम, डाक्टर सोडिमसँग पनि अस्तिको दिन बेलुका बसेर राखेको छु त्यो कुरो, होइन।
हजुर।
उहाँले सम्बन्धितसँग म बुझेर त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ म सरसल्लाह गर्छु भन्नुभएको छ।
त्यसको डिपिआरको कुरा चाहिँ अगाडि बढेर अस्ति यहाँ फिल्डमा पनि आएका थिए मान्छेहरू त्यो मन्त्रालयबाट, विभागबाट होइन।
हो,
हो, त्यो विषयलाई चाहिँ अब अलिकति यहाँको मान्छेले पनि आशा गरेका छन् त्यो चाहिँ।
होइन, त्यही कुरा त्यसले धेरै ठुलो चाहिँ समाज लाभान्वित हुने अवस्था छ। त्यसले एउटा देखिने किसिमको एउटा पूर्वाधारको तयारी पनि हुन्छ भन्ने कुरा मैले चाहिँ अर्थमन्त्रीज्यूसँग कुरा गरेका थिएँ, होइन।
हजुर
अस्तिको दिन मैले उसहरूलाई मेयर उपमेयरलाई लिएर गएको थिएँ, मेयर साथीहरूलाई।
हजुर
त्यो लाँदा बेलुका छोटो समय मात्रै भयो। त्यसपछि मैले हिजो बिहान भेटेर यी कुराहरू थप कुरा गरेको छु, होइन।
हजुर हजुर
अर्को त्यो एउटा रहेछ नि त फेरि उता मोरङ यता उर्लाबारीको फेरि एउटा चाहिँ वर्ल्ड ब्याङ्कले दिएको पैसा चाहिँ फ्रिज भएको परिस्थिति रहेछ क्या, फिर्ता बोलाएको।
हजुर हजुर।
त्यो सन्दर्भमा समेत पहल गर्नका लागि मैले भनेको छु।